ल नमस्ते गाइस, आजको हाम्रो नयाँ भिडियोमा फेरि हार्दिक स्वागत छ। सदा दिन चाहिँ हामी बिहान उठिसकेका छौँ। आज भने मजाले घाम लागिरहेछ, दिन खुलेर आएछ अहिले बिहानको मौसम चाहिँ। हेरौँ दिउँसो के हुन्छ, हावा चलिरहेछ। हाम्रो भान्सेज्यूहरू आइसक्नु भएको छ। भान्सेहरू आएर आफै भात पस्केर हानिसक्नु भएको छ। भुट्टी माम बिहानको ठक्क चाहिँ भुट्टी माम खाँदै हुनुहुन्छ हाम्रो भान्से टोलीहरू। कतिको मिठा छन्।
टोलीको भुकारै बसेको थिएछ नि।
वनमा बन्केर गीत गाइदिनु त।
नरम होला सर।
अब यहाँनिर हाम्रो केही पकाउन खोज्दै हुनुहुन्छ।
म
अब हामी उकालो लाग्यौँ। हिजोसम्म चाहिँ एकदम मौसम धुमिरहेको थियो, आज चाहिँ हावा मात्रै चलिरहेछ, घाम लागिरहेछ। जे होस् आनन्दकै मौसम छ। र लेकको मौसम हो, कति बेला चेन्ज हुन्छ टुङ्गा हुँदैन। नेपालको राष्ट्रिय झन्डा फरफराएको हेर्नुहोस् है गाइस, पुरा यो धेर फरफराएरै होला आधी सर यसको भागै च्यातिसकेको छ र पनि फरफराउनु छोडिरहेको छैन। यो हो नि त झन्डा फरफरायो भनेको, हेर्नुहोस् त, बवाल फरफराइरहेछ। हावा अत्याधिक चलिरहेछ डाँडामा। कति साथीहरू त चुनावले गर्दाखेरि घर पनि गए, कति साथीहरू मात्रै काम गरिरहेका छौँ। ल हाम्रो काम गर्ने ठाउँ आइपुग्यो, धमाधम काम भइरहेछ। आगो पनि बालेछन् साथीहरूले। के हो सुनिल सर पनि आज माटो काण्ड हो? माटोमा माटोमा देश र जनताको लागि लु लागौँ त माटोमा।
ठ्याक्कै लास्ट चोटि लगेपछि आज खाना जाँदैछ।
ल अब यो चाहिँ हाम्रो अन्तिमचोटि हो बिहानको। अब हामी खाना खान जान्छौँ। हाम्रो वासस्थान ऊ तल छ, त्यहाँनिर हामी खाना खान जान्छौँ। आज दिन क्या खुलेको छ, हावा चलिरहेछ र मात्रै हो कि, नत्र त क्या दामी खुलिया छ भने दिन। हाम्रो भात खान जाने बेला भयो। हाम्रो वास्तवमा दिदीलाई लास्ट भोक लागेको छ आज, होइन दिदी? हाम्रो अरू बहिनीहरूलाई पनि लास्ट भोक लागेको छ, मलाई त कुरा नगरौँ, अब हिजो पनि भात खाइएन। चाउचाउ खाए आछ, बसिया छ, भात रुच्ने होइन। ल हामी आइसक्यो हाम्रो टेन साथीहरू खाना खान थालिसके जस्तो छ कोही चाहिँ। ल अब हाम्रो आज भान्सामा के के पाएको दिदी?
मासु छ।
ल मासु आज हाम्रो आइटम गरेछ।
मासु ल ल ल। लिएर
लिएर आउनु न, लिएर आउनु पुग्दैन होला।
ए पुग्छ पनि होला हौ। तर आज बिहानको खाना खाइसक्यो। कसको अरे? हाम्रो खान्की खाएर माथि बहिनीहरू लमतन्न हुनुहुन्छ। सन्तोष सर गोठाला बसिराख्नु भएको छ। केहीले आएर आक्रमण गर्छ कि भनेर गोठाला रुँगिराख्नु भएको छ। परतिर छुट्टै छन् टोलीहरू। थनमेलमा चाहिँ यही फोटो लाउनुपर्छ कि हो। हाम्रो खाना पछाडि टोलीहरू आउँदैछन्। केही टोलीहरू घर गए, त्यही भएर हाम्रो जनसङ्ख्या घटिरहेको अवस्था छ आजभोलि चुनावको कारणले गर्दाखेरि। लु अहिले चाहिँ त्यही पदमार्ग निर्माणको हाम्रो भ्यू पार्क निर्माणको लागि काठको आवश्यकता परेर यहाँ तल काठ काटिरहेको छ। हामी काठ लिन आइरहेका छौँ। ल हामी चाहिँ काठ लिनु जाँदैछौँ। जङ्गलै जङ्गल, कति काट्यो काठ हेरौँ। माथि माटो फिलिङको काम भइरहेको छ, गाह्रो लाउने काम भइरहेको छ। अनि हामी चाहिँ अब काठको व्यवस्थापनमा लागेका छौँ गेट बनाउनको लागि। र त्यहाँ I love Mundum लेखेको एउटा गेट बन्दछ, त्यो गेटको लागि काठ आवश्यकता पर्दछ र ढिकी जाँतो पनि बनाउनु पर्नेछ। ल हामी काठ भए स्थानतिर आइसक्यौँ। काठ कटिङ भइरहेको छ। ओहो काठ त ठुलो पो रहेछ त यार, पाँच पाँचै भनेपछि त। हेलो एकराज सर, के छ हजुर?
ठिकै छ हजुर, आराम हुनुहुन्छ?
आराम हजुर आराम। ओहो काठ त गतिलो गतिलो रहेछ त हौ।
हजुर यहाँ आउनु त त्यो दुईवटा भयो कि अब दुईवटा छ।
यो एक्लै त के बोक्नु सकिन्थ्यो होला यत्रो?
एक्लै त कहाँ चारजना पो रहेछ। दुईजना पनि सकिँदैन। यसलाई सूचना केन्द्रभित्र राख्ने, पछि प्लेन्जर लाएर लानुपर्छ माथि। अब हातीहरूले लाउनु सकिँदैन कि, सिधा बनाएर प्लेन्जर हाल्नुपर्छ।
दुईजना कहाँ सक्छ?
भित्र गेटभित्र राख्नु है सर। म पनि आउँछु अहिले आउनु।
काठ चाहिँ भाइले दामी काट्दो रहेछ यार।
यो बटन
हामीले काँधमा बोकेर यहाँसम्म ल्याइ पुऱ्यायौँ। बिचको लागि चाहिँ भारी पर्छ कि यसरी बोक्दा।
ज्ञान मात्र रहेछ नि।
अग्लो अग्लो र ठिकै छ त, लेभल मिलेकै छ त। हो अलिक सुम्ला चाहिँ छैन त, सुम्लाउँदै पो हिँडाउनुपर्छ त। ल हाम्रो बेलुकाको आज कुकम्यान हाम्रो सुनिल सर हुनुहुन्छ।
म छु है, म
ल भुट्दै हुन्छ नि मजाले होइन?
जुम्लाको रुखमा पो पानीले दिएन कि क्या हो?
आउँछ होला, सानै त छ। यतिखेर त हिँडिसक्यो होला नि।
पुरै बादल लागिरहेछ वरिपरि, केही देखिँदैन।
तिमीहरूको हातको आज खाउँ भनेर त
तपाईँको दुई लाइन जाओस् नि त सुनिल सर, के छ छुट्ने बेलामा?
मेरो छुट्ने बेलामा हामी अब होइन
भोट केलाई हो?
भोट यसपालि गएर सबैजना माटोमा हानिदिनु होला। हाम्रो धुर्बारालाई एकपटक फेरि हेरौँ, उहाँले केही गर्नुहुन्छ कि।
राम भाइको के छ दुई लाइन?
मेरो केही छैन हो दाजु,
अलिकति जाओस् न दुई लाइन।
होइन त्यस्तो केही छैन। म जेमा पनि सहमत छु।
अनि
भोट यसपालि अब माटोतिरै हुन्छ होला सायद।
त्यहाँ डढिगयो नि
गजब। लुइटेली बहिनीको के छ?
मेरो त केही पनि छैन।
भोट कतातिर जान्छ होला?
मेरो त भोट लेखेको छैन कताबाट।
ए बिजोग रहेछ नि। के छ टोलीहरूको?
यस्तो छ दाजु।
अब छुट्ने बेला भयो, अब भोट केमा जान्छ होला?
भोट माटोमा।
माटोमा। सपना बहिनीको केमा जान्छ भोट? भोट केमा जाला त यसपालि?
माटोमा।
पारू बहिनीको? हजुर, जसले जाँड दिन्छ उनलाई?
म त जसले रक्सी दिन्छ के का तरकारी
भान्जीको कता जाला भोट लु भन्नु?
तेरो त जहाँ जसले रक्सी दिन्छ त्यसलाई भन्नु मिल्दैन।
सन्तोष सरको कता जान्छ भोट? भोट कता जान्छ?
म त तारातिर पो लाउने विचार गर्दैछु।
तारातिर? सन्दीपको डढले।